नमस्कार, बेलुका 7:30 बजेको नेपाल लाइभ समाचारमा स्वागत छ। म पुष्पा केसी। सुरुमा मुख्य समाचार शीर्षकहरू। प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले राजीनामा दिनुको विकल्प नभएको सर्वोच्च अदालतका न्यायाधीशहरूको निष्कर्ष। सुनवाई प्रभावित भएको प्रति नेपाल बारले माग्यो माफी, शुद्धिकरणमा सहयोग गर्न अपिल। बागमती प्रदेशमा मुख्यमन्त्रीको दाबी पेश गर्न बिहिबार 3 बजेसम्मको समय। गठबन्धन दलले अघि सारेका राजेन्द्र पाण्डेद्वारा 59 सांसदको हस्ताक्षरसहित मुख्यमन्त्रीको दाबी पेश। मंसिर 1 देखि नयाँ महसुल दर लागू हुँदै 20 युनिटसम्म खपत गर्नेलाई निशुल्क बिजुली, विद्युतीय सवारी चलाउनेलाई घरायसी खपतमा प्रयोग हुने बिजुली सस्तो बनाएको प्राधिकरणको दावी। पृथ्वीको आकाशगंगाभन्दा बाहिर एउटा ग्रह फेला परेको संकेत। शनि ग्रह आकारको सम्भावित ग्रह मेसियर 51 नामक आकाशगंगामा मिल्कीवेबाट 2.8 करोड प्रकाश वर्ष टाढा। र नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको एन्फासँग थप 3 वर्षको नयाँ सम्झौता। नेपाल फर्किन सहयोग गरेकोमा कतार फुटबल संघलाई अल मुताइरीले दिए धन्यवाद।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
अब समाचार विस्तारमा। सर्वोच्च अदालतका न्यायाधीशहरूले प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले राजीनामा दिनुको विकल्प नभएको निष्कर्ष निकालेका छन्। बुधबार दिउँसो छलफलमा जुटेका सर्वोच्चका न्यायाधीशहरूले प्रधान न्यायाधीशको राजीनामा अडिग रहने निष्कर्ष निकालेको बैठकमा सहभागी एक न्यायाधीशले बताए। यसअघि मंगलबार न्यायाधीशहरूले प्रधान न्यायाधीश राणाका कारण न्यायालय बदनाम भएको निष्कर्ष निकालेका थिए। सर्वोच्चका 15 जना न्यायाधीशहरूको संयुक्त छलफलले राणाले राजीनामा दिनुको विकल्प नरहेको निष्कर्ष निकालेको थियो। मंगलबार प्रधान न्यायाधीश राणालाई भेटेर उनीहरूले राजीनामा गर्न सुझाएका थिए, तर राणाले आफूले राजीनामा नदिने र दिने नै भए विवादमा परेका सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्ने तर्क गरेका थिए। राणाको जवाफपछि उनीहरू मंगलबार पनि छलफलमा जुटेका थिए। बुधबार प्रधान न्यायाधीश राणाले संवैधानिक इजलास र आफ्नो एकल इजलाससहित 11 पेशी तोकेपछि न्यायाधीशहरू पुनः छलफलमा जुटेका थिए। न्यायाधीशहरू छलफलमा जुटेसँगै उनीहरूको इजलास प्रभावित भएको छ। यसैबीच नेपाल बार एसोसिएसनले सर्वोच्च अदालतमा चलिरहेको आन्दोलनका कारण मुद्दाको सुनवाई हुन नपाएको सेवाग्राहीसँग माफी मागेको छ। बारका महासचिव लीलामणि पौडेलले बुधबार एक विज्ञप्ति जारी गर्दै केही दिन धैर्य धारण गर्न आग्रह गरेका छन्। न्यायपालिकाको समग्र सुधारको अभियान सुरु गर्दा केही दिन पेशी सुनवाई स्थगित हुन सक्ने अवस्था देखिएको छ, विज्ञप्तिमा भनिएको छ। अनपेक्षित तर अनिवार्य परिस्थिति सिर्जना भएकोले न्यायका उपभोक्ता तथा समस्त सेवाग्राहीहरूमा पर्न जाने असुविधाका लागि क्षमा प्रार्थी छौं। केही दिन धैर्य धारण गरी न्यायिक सुधारका कार्यमा सहयोग पुर्याउन पुनः हार्दिक अनुरोध गर्दछौं। बारले न्यायपालिका सुधारका कार्यक्रमहरू लागू गराउने समेतका कार्यमा नेपाल बार एसोसिएसन, न्याय तथा कानूनी क्षेत्रका व्यक्तिहरू र सेवाग्राही लगायत आम नागरिकहरूको पनि सहयोग अपेक्षित रहेको उल्लेख गरेको छ। बारले यो कार्यमा सहयोग गर्न सबैलाई आग्रह गरेको छ। प्रधान न्यायाधीश राणाले पदबाट राजीनामा दिनुपर्ने भनी सुरु भएको आन्दोलनमा बार पनि सहभागी छ। न्यायाधीश, पूर्व न्यायाधीश सहित न्याय क्षेत्रका सबैले राणाले राजीनामा दिनुपर्ने भनिरहँदा उनले पनि राजीनामा नदिने अडान लिएका छन्। राणा र न्यायाधीशहरू आफ्नै एजेन्डामा रहेका कारण आइतबारदेखि जारी अवरोध कायमै रहेको छ। प्रधानमन्त्री शेरबहादुर देउवाले अदालतको बारेमा धेरै बोल्न नमिल्ने टिप्पणी गरेका छन्। नेपाल तरुण दलले बुधबार बालुवाटार स्थित प्रधानमन्त्रीको सरकारी निवासमा आयोजना गरेको एक कार्यक्रममा प्रधानमन्त्री देउवाले परमादेशको सवाललाई उठाएर सर्वोच्च अदालतका सबै न्यायाधीशहरूले राजीनामा दिनुपर्ने जस्ता गैर जिम्मेवार अभिव्यक्ति दिएको भन्दै एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति आक्रोश व्यक्त गरे। मंगलबार एमाले अध्यक्ष ओलीले असार 28 गतेको फैसला गर्ने 5 जना न्यायाधीशलाई राजीनामा दिन सुझाव दिएका थिए। प्रधानमन्त्री देउवाले परमादेशबाट संसदीय व्यवस्था, संविधान र सिंगो देशलाई बचाउने काम न्यायाधीशहरूले गरेको दावी गर्दै त्यसको विरोध नगर्न एमाले अध्यक्ष ओलीलाई आग्रह गरे।
ओलीजीले जे संसद भङ्ग गर्ने गरे हुन्छ, त्यसको खिलाफमा परमादेश जारी गरेर नेपालको संविधान बचाएको छ, प्रजातन्त्र बचाएको छ। त्यसकारण चाहिँ नि ओलीजीले जथाभावी बोल्ने काम छैन, उहाँले कुरा बुझ्नुपर्दछ। परमादेशले राष्ट्र बचाएको छ, प्रजातन्त्र बचाएको छ। त्यसकारण चाहिँ नि परमादेश ल्याउनु भने सबैलाई हटाउनुपर्छ भन्ने जस्तो गैर जिम्मेदारी कुरा गर्नु उचित हो जस्तो लाग्छ मलाई।
प्रधानमन्त्री देउवाले न्यायालयको सम्बन्धमा उठेका सवालहरूबारे सत्तारूढ गठबन्धनमा छलफल गरेर अघि बढ्ने बताएका छन्। अदालतले के गर्छ भन्ने उसको कुरा भएको देउवाको भनाइ थियो।
हाम्रो चाहिँ यो गठबन्धन छ हाम्रो पाँच पार्टीको, त्यसमा हामी जो उठेका सवालहरू छन् न्यायालय सम्बन्धी पनि हामी सब सल्लाह गरेर छलफल गरेर हामी के कुरा गर्नेछौँ। त्यसमा चाहिँ धेरै कुरा छैन। मैले तपाईँहरूलाई बाहिर बोलेको पनि छु। हमाल त वास्तव मेरो पार्टीकै मान्छे हुन्, कङ्ग्रेस पार्टीकै मान्छे हुन् बिचरा, तर उनले पछि बडा समस्या भएपछि आफै राजीनामा गरिदिए। त्यही कुरा हो। यस कारण यो सिद्धिसकेको छ, त्यही पनि फेरि उठाइरहेका छन्। यसलाई चाहिँ त्यही पनि लिन यो अब यो अदालत म धेरै अदालतको कुरामा बस्न चाहन्न। अदालत चाहिँ नि को कुरामा हामी धेरै बोल्ने कुरा छैन। अदालतले जे गर्छ अदालतको कुरा हो त्यो। तर चाहिँ एउटा कुरा म के भन्न चाहन्छु भनेदेखि यो हमाल चाहिँ हाम्रो पार्टीका मान्छे हो, त्यति पनि भन्न चाहन्छु।
प्रधानमन्त्री देउवाले गजेन्द्र हमाल नेपाली कांग्रेसको कोटाबाट मन्त्री भएको र उनी कांग्रेसका नेता भएको समेत बताए। आलोचना धेरै भएपछि हमालले राजीनामा दिनु परेको प्रधानमन्त्री देउवाको भनाइ थियो। बागमती प्रदेशमा नयाँ मुख्यमन्त्रीमा दावी गर्नका लागि बिहिबार 3 बजेसम्मको समय दिइएको छ। बागमती प्रदेशकी मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले राजीनामा दिएसँगै नयाँ मुख्यमन्त्रीका लागि आह्वान गरिएको हो। प्रदेशसभामा कुनै पनि दलको स्पष्ट बहुमत नरहेको अवस्थामा प्रदेशसभामा प्रतिनिधित्व गर्ने दुई वा दुईभन्दा बढी दलहरूको समर्थनमा बहुमत प्राप्त गर्न सक्ने प्रदेशसभाको सदस्यलाई मिति 2078 7 महिना 10 गते बिहिबारका दिन अपराह्न 3 बजेभित्र बागमती प्रदेशको मुख्यमन्त्री पदमा नियुक्ति प्रायोजनका लागि आफ्नो दावी पेश गर्न आह्वान गर्नुभएको छ। प्रदेश प्रमुख कार्यालयबाट जारी भएको विज्ञप्तिमा भनिएको छ। बागमती प्रदेशमा माओवादी केन्द्र, कांग्रेस तथा एकीकृत समाजवादीको गठबन्धन छ। गठबन्धनले एकीकृत समाजवादी पार्टीका संसदीय दलका नेता राजेन्द्र पाण्डेलाई मुख्यमन्त्री बनाउने तयारी गरेको छ। यसैबीच बागमती प्रदेशमा मुख्यमन्त्री राजेन्द्र पाण्डेलाई बनाउन 59 सांसदले हस्ताक्षर गरेका छन्। माओवादी केन्द्र, कांग्रेस, एकीकृत समाजवादी र जनता समाजवादी गरी 59 सांसदको हस्ताक्षरसहित मुख्यमन्त्रीको दावी गरिएको माओवादी केन्द्रकी सांसद कुमारी मुक्तानले जानकारी दिइन्। नयाँ सरकार गठनको दावी गर्न प्रदेश प्रमुख यादव चन्द्र शर्माले भोलि दिउँसो 3 बजेसम्मको समय दिएका थिए। प्रदेश प्रमुख कार्यालयले विज्ञप्ति निकालेको एकाध घण्टामै गठबन्धनले सरकारको दावी गरेको हो। बहुमतका लागि 55 सांसद आवश्यक पर्दछ। तत्कालीन नयाँ शक्ति पार्टीबाट रसुवामा विजयी प्रेमबहादुर तामाङसहित गठबन्धनको पक्षमा 59 सांसदले हस्ताक्षर गरेका हुन्। हाल कायम कुल 109 सांसदमा गठबन्धनबाट माओवादी केन्द्रका 23, कांग्रेसका 22, एकीकृत समाजवादीका 13 र जसपाका 1 सांसद छन्। 3 सांसद रहेको विवेकशील साझा पार्टीले पाण्डेलाई मुख्यमन्त्री बनाउन हस्ताक्षर गरेको छैन। उक्त दलका सांसद विराज भक्त श्रेष्ठले भने विश्वासको मत दिने बेला पार्टीमा छलफल गरेर निर्णय लिन्छौं। दुई दुई सांसद रहेका नेपाल मजदुर किसान पार्टी र राप्रपाले पनि पाण्डेलाई मुख्यमन्त्री बनाउन हस्ताक्षर गरेनन्। 43 सांसद रहेको एमाले प्रमुख प्रतिपक्षी हुने भएको छ। मुख्यमन्त्री अष्टलक्ष्मी शाक्यले बुधबार पदबाट राजीनामा दिएपछि पाण्डे नयाँ मुख्यमन्त्री बन्न लागेका हुन्। बिहिबार नै गठबन्धनका दलबाट एक एक जनाले मन्त्रीको शपथ लिने बताइएको छ। पाण्डे झण्डै 7 महिना मात्रै मुख्यमन्त्री हुनेछन्। गठबन्धन बीचको सहमति अनुसार त्यसपछिको बाँकी समय कांग्रेस संसदीय दलका नेता इन्द्र बानिया मुख्यमन्त्री बन्नेछन्। मुख्यमन्त्रीबाट राजीनामा दिएकी शाक्यले एकताको भावना जीवित राख्नका लागि आफूले पद त्याग गर्ने सहज बाटो रोजेको बताएकी छन्। प्रदेशसभामा मत विभाजनमा जाँदा तिक्तता बढेर प्रदेश बनाउन नसकिने भएकाले आफूले राजीनामा रोजेको शाक्यको भनाइ थियो।
हाम्रो नेपालको संविधान छ, अत्यन्तै सुन्दर संविधान। त्यसको भावना सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपालको संविधान हाम्रो, त्यसको धारा 169 को उपधारा 1 क मा भएको व्यवस्था अनुसार मैले आज यो ठाउँमा मुख्यमन्त्रीको नाताले, सरकारको सिङ्गो नेतृत्वको नाताले मार्ग प्रशस्त गरेको छु र मलाई विश्वास छ यसलाई सबैले मैले भने दोस्रो विषयमा अब हामी जान आवश्यक छैन र यही तरिकाबाट चाहिँ हामीले एकअर्कामा सहयोग गरौँ भन्ने भावनालाई नै आत्मसात राखेर हो, त्यो भावनालाई नै व्यक्त गर्ने गरी र आगामी दिनलाई सम्झिने, आगामी दिनमा मिलेरै अगाडि बढ्नको लागि यही तरिका राम्रो हुन्छ भन्ने चाहिँ मलाई लाग्छ।
शाक्यले पदबाट राजीनामा दिँदै उनले बागमती प्रदेशलाई समृद्ध बनाउने अवसर आफ्नो पुस्तालाई रहेको बताउँदै एकताको भावना जीवित राख्नुपर्ने बताएकी छिन्। अविरल वर्षाले पीडित कृषकहरूलाई 3 वर्गमा विभाजन गरी राहत वितरण गरिने भएको छ।
कृषि तथा पशुपक्षी विकास मन्त्रालयमा संघका र सातै प्रदेशका कृषि मन्त्रीको संयुक्त बैठकले पूर्ण क्षति, आंशिक क्षति र सामान्य क्षतिमा विभाजन गरी राहत उपलब्ध गराउने निर्णय भएको हो। मन्त्रालयले सातै प्रदेशका कृषि सचिवलाई पनि छलफलका लागि डाकेको थियो। क्षति पुगेको क्षेत्रफलका आधारमा निश्चित मापदण्ड बनाई प्रति इकाइ क्षेत्रफलका लागि निश्चित रकम राहत स्वरूप उपलब्ध गराउने निर्णय गरिएको छ। आगामी सिजनका लागि मल, बिउ बिजन तथा सिँचाइ सामग्रीहरू निशुल्क उपलब्ध गराउने विषयमा समेत छलफल भएको छ। किसानको वर्गीकरणका आधारमा ऋण तथा ब्याज मिनाहा छुटको व्यवस्थाका लागि पहल गर्ने बताइएको छ। प्रदेशस्थित कृषि मन्त्रालयले मातहतका जिल्लाका स्थानीय तहसँग समन्वय गरी वर्षाले पारेको क्षतिको पूर्ण विवरण एक साताभित्र पठाउन कृषि मन्त्रालयले निर्देशन दिएको छ। क्षतिको पूर्ण विवरण प्राप्त भएपछि मन्त्रालयले राहतका लागि आवश्यक बजेटको अनुमान तयार गरी बजेट व्यवस्थाका लागि प्रस्ताव पेश गर्ने भएको छ। असोज 31 गतेदेखि परेको अविरल वर्षाले मुख्यतया धान बालीमा नोक्सानी पुर्याएको मन्त्रालयले जनाएको छ। कुखुरा पालन, केरा खेती, मत्स्य पालन लगायत पनि वर्षाले क्षति पुर्याएको छ। मन्त्रालयको प्रारम्भिक तथ्याङ्कमा 8.25 अर्ब बराबरको धान बालीमा क्षति पुगेको छ। वर्षाले सबैभन्दा बढी लुम्बिनी प्रदेशका कृषक पीडित बनेका छन्। विद्युत प्राधिकरणले मङ्सिर 1 गतेदेखि बिजुलीको नयाँ महसुल दर लागू गर्ने भएको छ। विद्युत महसुल निर्धारण आयोगबाट प्रस्तावित नयाँ दर स्वीकृत भएसँगै नयाँ महसुल लागू गर्ने तयारी गरिएको हो। नयाँ दर अनुसार मासिक 20 युनिटसम्म बिजुली खपत गर्नेले छुट पाउनेछन्। नयाँ महसुलमा मासिक 20 युनिटसम्म विद्युत खपत गर्नेले निशुल्क बिजुली पाउने व्यवस्था गरेको एक कर्मचारीले बताए। आयोगले साना तथा ठूला विद्युतीय सवारी चलाउनेलाई घरायसी खपतमा प्रयोग हुने बिजुली समेत सस्तो बनाएको दावी गरेको छ। अहिले पनि रातको समयमा बिजुली खेर गइरहेको र बर्खामा पनि करिब 500 मेगावाट बिजुली बढी हुने भएपछि विशेष चासो दिएर विद्युत महसुल सस्तो बनाउने र खपत प्रवर्धन गर्ने काम सरकारले गरिरहेको छ। हामी नेपाल लाइभ समाचारमा छौँ। अब अन्तर्राष्ट्रिय समाचार। खगोल शास्त्रीहरूले पृथ्वीको आकाश गंगाभन्दा बाहिर कुनै ग्रह भएको संकेत पहिलो पटक फेला पारेका छन्। अहिलेसम्म सूर्य बाहेक अरू ताराको परिक्रमा गर्ने झण्डै 5000वटा बाह्य ग्रह फेला परेका छन्, तर ती सबै मिल्की वे भनिने पृथ्वी ग्रह पनि रहेको आकाशगंगामा छन्। शनि ग्रहको आकारको उक्त सम्भावित ग्रह मेसियर 51 नामक आकाशगंगामा छ। नासाको चन्द्र एक्सरे टेलिस्कोपले उक्त खगोलीय पिण्ड फेला पारेको बीबीसीले जनाएको छ। उक्त पिण्ड मिल्कवेबाट 2.8 करोड प्रकाश वर्ष टाढा रहेको छ। खगोल पिण्डहरूको पारगमनका आधारमा उक्त पिण्ड ग्रह हुन सक्ने निष्कर्ष निकालिएको हो। पारगमनका बेला तारा अगाडि पुगेको ग्रहले ताराको प्रकाश छेकिदिन्छ। डाक्टर रोजेन डी स्टेफानो र उनका सहकर्मीहरूले एक्सरे ब्राइट बाइनरी भनिने वस्तुबाट प्राप्त एक्सरेमा चमक घट्ने क्रम खोजी गरेका थिए। ती वस्तुमा विशेष गरी न्युट्रन स्टार वा नजिकैको ताराबाट आफूतिर ग्यास तान्ने ब्ल्याक होल पर्छन्। न्युट्रन स्टार वा ब्ल्याक होल नजिकै हुने तत्त्व निकै तात्छ र एक्सरेको तरङ्ग दैर्घ्यमा चम्किन्छ। उक्त टोलीले यही विधि प्रयोग गरेर M51 ULS 1 नामक युग्म तारा प्रणालीमा अवस्थित उक्त सम्भावित बाह्य ग्रह पत्ता लगाएको हो। हामीले विकसित गरेको र प्रयोग गरेको विधि मात्रै अन्य आकाशगंगामा ग्रह खोज्न अहिले प्रयोग गर्न सकिने विधि हो, डाक्टर डी स्टेफानोले भने। उनी अमेरिका स्थित हार्वर्ड स्मिथसोनियन सेन्टर फर एस्ट्रोफिजिक्समा कार्यरत छिन्। नेपाल लाइभ समाचारमा अब खेल समाचार। नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्ला अल मुताइरीले अखिल नेपाल फुटबल संघसँग थप 3 वर्षको नयाँ सम्झौता गरेका छन्। बुधबार अल मुताइरीले एन्फा अध्यक्ष कर्मा छिरिङ शेर्पा र कतार फुटबल एसोसिएसनका पदाधिकारीहरूसँगको भेटमा 3 वर्षको लागि नयाँ सम्झौता गर्ने निर्णय गरेको जानकारी दिएका हुन्। उनले नेपाल फर्किन सहयोग गरेकोमा कतार फुटबल संघलाई धन्यवाद दिएका छन्। यस्तै उनले नेपाली फुटबलका लागि आगामी 2 वर्षको योजना बनाएको पनि जानकारी दिएका छन्। हामी हाम्रो लक्ष्य र आगामी 2 वर्षको योजना छिट्टै प्रकाशित गर्नेछौँ। नेपाली फुटबलको भविष्य राम्रो हुनेछ, तर हामीलाई समय दिनुहोस्, उनले भनेका छन्। उनले आफू र आफ्ना खेलाडीलाई नेपाली फ्यानहरूको साथ र माया चाहिएको पनि बताएका छन्।
सामान राम्रो छ, ढुक्क हुनुहोस्।
थाहा छ, थाहा छ, त्यसैले त यही लिन आएको। गुणस्तरीय प्लम्बिङको भरपर्दो नाम मार्बल।
नेपाल लाइभ समाचार सकिएको छ। समाचारको अन्त्यमा मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक।
प्रधान न्यायाधीश चोलेन्द्र शमशेर राणाले राजीनामा दिनुको विकल्प नभएको सर्वोच्च अदालतका न्यायाधीशहरूको निष्कर्ष। सुनवाई प्रभावित भएको प्रति नेपाल बारले माग्यो माफी, शुद्धिकरणमा सहयोग गर्न अपिल। बागमती प्रदेशमा मुख्यमन्त्रीको दाबी पेश गर्न बिहिबार 3 बजेसम्मको समय। गठबन्धन दलले अघि सारेका राजेन्द्र पाण्डेद्वारा 59 सांसदको हस्ताक्षरसहित मुख्यमन्त्रीको दाबी पेश। मङ्सिर 1 देखि नयाँ महसुल दर लागू हुँदै 20 युनिटसम्म खपत गर्नेलाई निशुल्क बिजुली, विद्युतीय सवारी चलाउनेलाई घरायसी खपतमा प्रयोग हुने बिजुली सस्तो बनाएको प्राधिकरणको दावी। पृथ्वीको आकाशगंगाभन्दा बाहिर एउटा ग्रह फेला परेको संकेत। शनि ग्रह आकारको सम्भावित ग्रह मेसियर 51 नामक आकाशगंगामा मिल्कीवेबाट 2.8 करोड प्रकाश वर्ष टाढा। र नेपाली राष्ट्रिय फुटबल टोलीका मुख्य प्रशिक्षक अब्दुल्लाह अल मुताइरीको एन्फासँग थप 3 वर्षको नयाँ सम्झौता। नेपाल फर्किन सहयोग गरेकोमा कतार फुटबल संघलाई अल मुताइरीले दिए धन्यवाद। नेपाल लाइभ समाचार आज यति नै। यसपछि 8:30 बजे कार्यक्रम बहसमा काङ्ग्रेस हेर्न सक्नुहुनेछ। यस्तै हाम्रा अन्य कार्यक्रम नेपाल लाइभको Facebook page, YouTube channel, Twitter र हाम्रो वेबसाइट nepallive.com मा पढ्न र हेर्न सक्नुहुनेछ। नमस्कार।